नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले एक सोशल मिडिया पोस्टमा ग्रीन आर्मीको उल्लेख गर्नुहुँदै उनीहरूको प्रेरणादायक अग्रणी कार्यहरूको प्रशंसा गर्नुभयो। सरकारले अन्तरिक्ष अर्थव्यवस्था आगामी दशकमा 8.4 बिलियन डलरबाट लगभग 5 गुणा बढेर 44 बिलियन डलर हुने बताएको छ। 2024मा देशको कुल वार्षिक भूजल पुनर्भरणमा 15 बिलियन क्युबिक मिटरको उल्लेख्य वृद्धि भएको छ। मणिपुर सरकारले मुख्यमन्त्री उद्यमिता सहायता योजना CMESS अन्तर्गत जातीय हिंसाबाट विस्थापित मानिसहरूलाई 50,000 रुपियाँसम्म ऋण उपलब्ध गराउनेछ। अनि हकी इन्डिया लिगमा हिजो हैदराबाद तुफानले दिल्ली SG पाइपर्सलाई सुटआउटमा 5-4 गोल अन्तरले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो देश प्रतिभाहरूको पावर हाउस रहेको, जो नवाचार अनि साहस प्रदर्शित गर्ने असंख्य प्रेरक जीवन यात्राहरूद्वारा भरपूर रहेको बताउनु भएको छ। प्रधानमन्त्रीले हिजो एक सोशल मिडिया पोस्टमा ग्रीन आर्मीको उल्लेख गर्नुहुँदै उनीहरूको प्रेरणादायक अग्रणी कार्यहरूको प्रशंसा गर्नुभयो। वाराणसीको देवरामा रहेको ग्रीन आर्मी दृढ महिलाहरूको संगठन हो, जसले लघु औषध दुरुपयोग र जुवा विरुद्ध सचेतना जगाउँछ। यो संस्थाले हरेक छोरीको जन्म उत्सव मनाउँछ र दाइजो प्रथा विरुद्ध लड्दछ। यो समूहको स्थापना र सञ्चालन चप्पल उत्पादन गर्ने कारखानाबाट सुरु भएको थियो र यहाँ बनेको पहिलो जोडी चप्पल प्रधानमन्त्रीलाई पठाइएको थियो। पछि प्रधानमन्त्रीको तर्फबाट यस समूहलाई प्रशंसा पत्र पठाइएको थियो र उनीहरूको कार्यप्रति गर्व व्यक्त गरिएको थियो। केन्द्रीय सरकारले देशका युवाहरूलाई सशक्त बनाउन नवप्रवर्तन, सिप विकास, उद्यमशीलता र प्राविधिक विकासलाई प्रवर्धन गर्ने उद्देश्यले धेरै योजना र कार्यक्रमहरू सुरु गरेको छ। पछिल्लो 10 वर्षमा नरेन्द्र मोदी सरकारले भारतका युवाहरूका लागि अवसरको नयाँ लहर ल्याएको छ। हाम्रो संवाददाताका अनुसार मोदी सरकारको तेस्रो कार्यकालको पहिलो 100 दिनमा 15,000 भन्दा बढी युवालाई सरकारी जागिरका लागि नियुक्ति पत्र जारी गरिएको छ। सरकारले अन्तरिक्ष अर्थव्यवस्था आगामी दशकमा 8.4 बिलियन डलरबाट लगभग 5 गुणा बढेर लगभग 44 बिलियन डलर हुने बताएको छ। परमाणु ऊर्जा अनि अन्तरिक्ष राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले नयाँ दिल्लीमा संवाददाताहरूसित कुराकानी गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतीय अन्तरिक्ष बायोलोजीमा अग्रणी हुने बताउनुभयो। उहाँले भन्नुभयो, अन्तरिक्ष क्षेत्रमा लगानी 2023मा 1000 करोड रुपियाँसम्म पुगेको छ, जसबाट भारत वैश्विक स्तरमा अग्रणी बनेको छ। श्री जितेन्द्र सिंहले भारतको अन्तरिक्ष क्षेत्र एक महत्वपूर्ण विदेशी मुद्रा आर्जनकर्ताको रूपमा उभिएको कुरामा प्रकाश पार्नुभयो। विदेशी उपग्रहहरूको प्रक्षेपणबाट अर्जित 22 करोड युरो मध्ये 85% पछिल्लो 8 वर्षमा अर्जित गरिएको हो। श्री जितेन्द्र सिंहले भन्नुभयो, इसरोको स्पेडेक्स मिसन एक अभूतपूर्व उपलब्धि हो, जसले भारतलाई अन्तरिक्ष डकिङ टेक्नोलोजीमा विश्वका अग्रणी देशहरूसँग उभाएको छ। स्पेस डकिङ सिस्टम गगनयान र भारतको स्पेस स्टेसन कार्यक्रम पछिल्ला भागहरूमा प्रयोग गरिनेछ।
We have started adding to our space economy. Today, we are just about 2% of the economy, but we hope that within 7-8 years, we will go up about 4 times. So from 8.4 billion US dollars, we hope to go up to 44 billion US dollars. And that's happened because of an increasing participation, collaboration, and doing away with the demarcation between the private and the public sector. That we are also increased our earnings through the launchings of foreign satellites.
2024मा देशको कुल वार्षिक भूजल पुनर्भरणमा 15 बिलियन क्युबिक मिटरको उल्लेख्य वृद्धि भएको छ भने भूमिगत पानी निकासी 3 बिलियन क्युबिक मिटर घटेको छ। केन्द्रीय जलशक्ति मन्त्री सीआर पाटिलले हिजो 2024को लागि Dynamic Ground Water Resources Assessment Report जारी गर्नुभयो। यस प्रतिवेदन अनुसार कुल वार्षिक भूजल पुनर्भरण 2046 बिलियन 4046 बिलियन, माफ गर्नुहोला, 4046 बिलियन क्युबिक मिटर भन्दा बढी भएको छ। सबै प्रयोगका लागि वार्षिक भूजल निकासी 245 बिलियन क्युबिक मिटर भन्दा बढी छ। प्रतिवेदनमा भनिएको छ कि उत्तर पूर्वी राज्यहरूमा 100% भूजल नमुनाहरू सिंचाईको लागि उत्कृष्ट श्रेणीमा छन्। यो मूल्याङ्कन केन्द्रीय भूजल बोर्ड र राज्य केन्द्रशासित प्रदेशहरूद्वारा संयुक्त रूपमा गरिएको थियो। मन्त्रालयका अनुसार ब्लक, डिभिजन र तालुकमा रहेका 6746 मूल्याङ्कन एकाइ मध्ये 73% भन्दा बढी मूल्याङ्कन एकाइलाई सुरक्षित वर्गमा राखिएको छ भने लगभग 3% मूल्याङ्कन एकाइलाई गम्भीर श्रेणीमा राखिएको मन्त्रालयले जनाएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। सरकारले राष्ट्रिय स्वच्छ गंगा मिशन अन्तर्गत उत्तर प्रदेशको चन्दौली र मानिकपुरको लागि 272 करोडको परियोजना स्वीकृत गरेको छ। राष्ट्रिय स्वच्छ गंगा मिशन एनएफसीजी को 59औं कार्यकारी समितिको बैठकमा हिजो एनएमसीजी का महानिर्देशक राजीव कुमार मित्तलको अध्यक्षतामा गंगा नदीको संरक्षण र पुनरुत्थानका लागि समर्पित विभिन्न परियोजनालाई स्वीकृत गरिएको छ। यी पहलहरूले नदी सरसफाई, दिगो विकास र वातावरणीय र सांस्कृतिक महत्वको संरक्षणलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। मणिपुर सरकारले मुख्यमन्त्री उद्यमिता सहायता योजना CMESS अन्तर्गत जातीय हिंसाबाट विस्थापित मानिसहरूलाई 50,000 रुपियाँसम्म ऋण उपलब्ध गराउनेछ। यो घोषणा मुख्यमन्त्री एन वीरेन सिंहले हिजो इम्फालमा गर्नुभयो। सरकारले यस योजना अन्तर्गत लगभग 426 विस्थापित मानिसहरूलाई उद्यमशीलतामा सहयोग पुर्याउन ऋण उपलब्ध गराएको उहाँले जानकारी दिनुभयो। उहाँले यस योजना अन्तर्गत आर्थिक सहयोगका लागि आवेदन गर्न पनि आग्रह गर्नुभयो। संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले सरकारको लगानीमा राज्यमा सफलतापूर्वक सञ्चालन भएका स्टार्टअपले हिंसा पीडितलाई रोजगारी दिने बताउनुभयो। उहाँले त्यस्ता 7वटा स्टार्टअपहरू पहिचान भइसकेको र 432 विस्थापितलाई रोजगारी दिन तयार रहेको पनि बताउनुभयो। एक परिवार एक आजीविका योजना अन्तर्गत लक्षित 5,000 लाभार्थीलाई 30% अनुदानमा 10 लाख रुपियाँसम्म ऋण उपलब्ध गराइनेछ। उहाँले हालसम्म 745 जना सर्टलिस्ट भएको र 9 जनालाई ऋण उपलब्ध गराएको बताउनुभयो। उहाँले युवाहरूलाई यस योजना अन्तर्गत आवेदन दिन र यसको लाभ लिन प्रोत्साहित गर्नुभयो। अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले हिजो घोषणा गर्नुभएको छ, स्वदेशी संस्कृति, आस्था अनि भाषाहरूको प्रचार, प्रलेखन, अनुसन्धान अनि शिक्षाको लागि अमेरिका स्थित अन्तर्राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्र ICCS को सहयोगमा राज्यमा एक विश्वविद्यालय स्तरको संस्थान खोलिनेछ। ICCS को अरुणाचल प्रदेशमा तल्लो दिबाङ्ग घाटीको रोइङमा रिवाच नामक एक केन्द्र छ, जसले इदु मिस्मी संस्कृति अनि भाषामाथि दस्तावेजीकरण, संरक्षण, प्रचार अनि अनुसन्धान गर्दछ। मुख्यमन्त्री खाण्डुले Indigenous Faith and Cultural Society of Arunachal प्रदेशको रजत जयन्ती समारोहको अवसरमा इटानगरमा ICCS का संस्थापक प्रोफेसर यशवन्त पाठकसँग एक विशेष बैठक गर्नुभयो। असमका मुख्यमन्त्री हेमन्त विश्व शर्माले हिजो राज्यमा 9 लाख भन्दा बढी मानिसहरूले यस वर्ष आफ्नो आधार कार्ड पाएको बताउनु भएको छ, जसको बायोमेट्रिक राष्ट्रिय नागरिक रेजिस्टर NRC update गर्ने क्रममा लक भएको थियो। यो पहलबाट ती 9 लाख जनताले कुनै झन्झट बिना सबै सरकारी सेवाको फाइदा लिन सक्ने उहाँले बताउनुभयो। उहाँले असमको विकासको लागि केन्द्र र राज्यमा भाजपाको डबल इन्जिन सरकारलाई श्रेय पनि दिनुभयो। राष्ट्रिय अनुसन्धान एजेन्सी NIA ले हिजो 2024 को लागि रेकर्ड ब्रेक उपलब्धिहरूको घोषणा गरेको छ। 25 मामिलाहरूमा 68 अभियुक्तहरूको सजायको साथ 100% सजाय दर दावी गरेको छ। अधिकारीहरूले यस सफलताको श्रेय अनुसन्धान र सावधानीपूर्वक कानुनी रणनीतिहरूलाई दिएको छ। एजेन्सीले बताएअनुसार 2024मा NIA द्वारा दर्ता गरिएका 80 मामिलाहरूमा कुल 210 अभियुक्तहरूलाई अपराधका मुख्य श्रेणीहरूमा पक्राउ गरिएको थियो। यी मामिलाहरूमध्ये वामपन्थी उग्रवाद र उत्तर पूर्व उग्रवाद क्रमशः 28 र 18 मामिलाहरूको साथ सूचीमा शीर्ष स्थानमा छन्। मध्य प्रदेशमा हिजो दुई छुट्टा छुट्टै सडक दुर्घटनामा 8 जनाको मृत्यु भएको छ भने 14 जना भन्दा बढी घाइते भएका छन्। खरगोनमा दुईवटा मोटरसाइकल ठोकिँदा 5 जनाको मृत्यु भएको छ। अर्को दुर्घटनामा उज्जैनमा पिकअप गाडी पल्टिँदा 3 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। दिल्ली विश्वविद्यालयले शैक्षिक सत्र 2024-25 को लागि योग्यता वृद्धि योजना अन्तर्गत आवेदनहरू आमन्त्रित गरेको छ। यो योजनाले कुनै पनि उमेरका विद्यार्थीहरूलाई विश्वविद्यालयका विभागहरू र कलेजहरूद्वारा प्रस्तावित पाठ्यक्रमहरूमा नियमित विद्यार्थीहरूसँग अध्ययन गर्ने अवसर प्रदान गर्दछ। हकी इन्डिया लिगमा हिजो राउरकेलामा भएको खेलमा हैदराबाद तुफानले दिल्ली एसजी पाइपर्सलाई सुटआउटमा 5-4 गोल अन्तरले पराजित गर्दै बोनस अङ्क हासिल गरेको छ। अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले एक सोसल मिडिया पोस्टमा ग्रीन आर्मीको उल्लेख गर्नुहुँदै उनीहरूको प्रेरणादायक अग्रणी कार्यहरूको प्रशंसा गर्नुभयो। 2024मा देशको कुल वार्षिक भूजल पुनर्भरणमा 15 बिलियन क्युबिक मिटरको उल्लेख्य वृद्धि भएको छ। अनि हकी इन्डिया लिगमा हिजो हैदराबाद तुफानले दिल्ली एजी पाइपर्सलाई सुटआउटमा 5-4 गोल अन्तरले पराजित गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।